नमस्कार, म बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
कृपया हामी यो शोक सभा कार्यक्रम सुरुवात गर्दैछौँ। सबैजना अगाडि दबडीमा आएर बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको आफ्नो व्यस्तता, सबैको काम। आजभन्दा झन्डै 1.5-2 महिना अगाडि नै भदौ महिनामा हामी गाई जात्रा गर्छौँ। गाई जात्रामा यही क्यान्टिनमै खाजा खाने, यही टिकट के के भयो भनेर हेर्ने, पास सास पनि बाँड्ने, व्यवस्थापन पनि गर्ने, हामी सबैसँग मिल्ने साथीको आज हामी यही प्राङ्गणमा 12औं दिनको यो शोक सभा गरिरहेका छौँ। यसमा हामी सबै दुखी छौँ, सबै पीडित छौँ। सबैले आफ्नो हिसाबले आफ्नो फेसबुक मार्फत श्रद्धाञ्जली व्यक्त गरिसक्यौँ। उहाँ बित्नु भएको 12 दिन भएको छ। र यसै उपलक्ष्यमा हामी सबै हास्य कलाकार, सङ्गीतकर्मी, पत्रकार लगायत कलाकार सबैजना उपस्थित भएर यो शोक सभा आयोजना गरिरहेका छौँ। हास्य कलाकार अरूलाई हँसाउँछन्, अरू दर्शकलाई लाग्छ सधैँ सुखी हुन्छन्, सधैँ खुसी हुन्छन्, सधैँ हँसाइरहन्छन्, तर हास्य कलाकार पनि दुखी हुन्छ। यस्तै घटनाले हास्य कलाकारले रुनुपर्छ, हास्य कलाकारको आँखामा आँसु आउँछ। म पनि अस्ति घटना सुनेपछि मेरा पनि आँखा रसाए, किनभने आरपी भट्टराईज्यूसँगको यात्रा, उहाँसँगको सहकार्यता, उहाँसँगको मित्रता र विशेष गरी अझ दाजुभाइकै रिलेसन धेरै राम्रो थियो र मैले लेखेको थिएँ, यति चाँडै हामीलाई छोडेर जानुहुन्छ भनेको भए बरु तपाईँसँग नजिकै हुनुहुन्थ्यो भनेर। त्यसैले।
यस्तो टाइपको। अनि आरपी भट्टराई अलिक त्यस्तै खालको रहेछ, ठिकै छ, राम्रै अभिनय गर्दो रहेछ, या या ठिक छ भनेको थियो, केटाकेटीले भन्ने भन्ने गरेको थियो। त्यसपछि एउटा हास्य कलाकारको नाताले उहाँले हामीलाई एउटा सिनियरको नाताले गर्ने व्यवहार र हामीले भाइको व्यवहार थियो। तर त्यसपछि बिस्तारै उहाँ तितो सत्यमा प्रवेश गरिसकेपछि लादालामको भूमिकामा खेल्न थालेपछि मलाई एक दिन भेट्दाखेरि यस्तो व्यवहार गर्नुभयो, मै छक्क परेँ। दाइ नमस्ते, दाइ आराम हुनुहुन्छ, दाइ के छ दाइ भन्ने। अनि के भएछ यो, पहिले अलि त्यस्तै स्वभाव थियो भनेर मैले बुझ्दै जाँदाखेरि तितो सत्यमा खेलेपछि, खेल्न गएपछि उहाँका केही अब मान्छेका गुण अवगुण सबै हुन्छन्, ती गुणलाई लिएर अवगुणलाई चाहिँ गुणमा परिणत गर्नुभएछ हाम्रो जीवनराज गुरुजीले। दिपकजीलाई हामी गुरु गुरु भन्छौँ, अनि मैले हौ गुरु यो लादालामलाई कसरी कहलाउनु भयो तपाईँले यार भनेर पनि भने मैले त्यो स्वभावमा। त्यसपछि 6 एकांश वडा नम्बर 6 हुँदै विभिन्न स्टेजमा यहाँ आज उपस्थित मैले हिमाल सागर, हाम्रो मैले शिव परियार भाइहरू सबै देखिरहेको छु। हामीलाई सबैलाई स्टेज कार्यक्रममा पनि कोअर्डिनेसन गरेर ठेक्का लिएर त्यो कार्यक्रममा लिएर गएर अत्यन्तै सम्मान गर्दै अत्यन्तै राम्रो व्यवहार गर्दै यति नजिक हुँदै र सबैको मन जित्दै आउनुभयो। फलस्वरूप भगवान्ले पनि उहाँलाई चाँडै सम्झनुभयो। म धेरै भावुक नभइकन अब भने सम्पूर्ण सभासद संविधान सभा तर प्रतिनिधि सभाकै प्रतिनिधित्व गरेर हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सभासद आदरणीय रामहरि खतिवडाज्यू पनि श्रद्धाञ्जली व्यक्त गर्न पाल्नु भएको छ। म श्रद्धाञ्जली व्यक्त गर्दै केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित आदरणीय कलाकार मित्रहरू, मुलुक चिनाउने धेरै कम मान्छे हुन्छन्। मुलुक चिनाउने मान्छेहरू सधैँ रहन सक्दा रहेन रहेछन्। मलाई पृथ्वीमा दुईटा शब्द कहिल्यै नआइदियोस् भन्ने लाग्छ। एउटा बिदाई भन्ने शब्द कसैलाई पनि गर्नु नपरोस् र अर्को मृत्यु भन्ने शब्द नआइदियोस् भन्ने लाग्छ। तर संसारमा शाश्वत सत्य नै यी दुईटा कुरा आउँदो रहेछ। तर कहिलेकाहीँ कल्पना नगरेका घटनाले त्यो कुरा हो कि होइन भन्ने मान्छेलाई झस्कदाई गर्दो रहेछ। हामीले यति छिटै यस्तो लोकप्रिय कलाकार हामीबाट गुम्नुहुन्छ भन्ने अपेक्षा कसैले राखेका थियौँ। दुर्घटना भनेको यस्तै हुँदो रहेछ, यस्तै भयो। तर संसारमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म अहिले बाँचेर मरिरहेको छु, तर मरेर बाँच्ने काम आरपी भट्टराईले गर्नुभयो। त्यसैले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो बाटोमा सबै हिँड्न सकौँ, जो मरेर पनि बाँच्न सक्छ त्यस्तो व्यक्तित्व उहाँ मात्रै हुनुहुन्थ्यो। त्यतिले हामीलाई आज अलिकता म व्यक्तिगत रूपमा हामीलाई लाज पनि भएको छ। हामी संविधान निर्माण गरेर देश एउटा बाटोमा लानुपर्ने बेलामा आज जनप्रतिनिधिहरू झगडा गरेर हामी बसिरहेका छौँ र मुलुकभन्दा आफू राखेका छौँ। यिनै व्यक्तिहरू जसले शहादत प्राप्त गर्नुभयो, मुलुक आफूभन्दा ठुलो होइन, मुलुक हामीभन्दा ठुलो मुलुक होइन, मुलुकभन्दा ठुलो हामी हुनु भन्ने सन्देश दिएर जानुभयो। त्यो सन्देश हामीले गर्न सकौँ, यही उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दुःखद घडीमा आज म केही अरू कुरा व्यक्त गर्न चाहन्न। सबै देश आज जसरी तपाईँहरू भावभोर विभोर हुनुभएको छ, देश त्यस्तै भएको छ। म पनि केही दिन पहिला मेरो जिल्लामा उहाँ जानुभएको थियो, ओखलढुङ्गामा एउटा कार्यक्रम लिएर एउटा रमाइलो गीत पनि गाइदिनु भयो। म त हतार भएर हिँडेँ, व्याकुल माइलासँग जानुभएको थियो, त्यो एउटै गाउँमा हामी बस्यौँ। रमाइलो साथ हामीलाई सम्झना गर्ने धेरै कामहरू गरेर आइदिनु भयो। अन्तिम समय केही दिन पूर्व मेरो एकजना साथी डाक्टर भट्टराई यहाँ हुनुहुन्छ, मलाई विराटनगर जानुभन्दा 3 दिन अगाडि उहाँ र म, हाम्रो भट्टराई, डाक्टर भट्टराई, एउटा यहाँ नजिकै लाजिमपाटमा एउटा एमबिसी भन्ने रेस्टुरेन्ट छ, त्यहाँ उहाँले बेलुका बसौँ न भन्नुभयो, निमन्त्रणा गऱ्यौँ, बेलुका बस्यौँ, गफ गऱ्यौँ। यति छिटै काल आउला भन्ने कसैलाई लागेको थिएन। सायद मलाई लाग्छ उहाँ विराटनगर जानु 4-5 दिन अगाडि बेलुका हामी बसेर रमाइला ठट्टा पट्टा गरेर भोलि मुलुक कसरी गर्ने, अरू यो व्यवसायलाई कसरी अगाडि बढाउने, साथीहरूबिच अरू पपुलर कार्यक्रमहरू कसरी लाने भन्ने सरसल्लाह गर्दै थियौँ। त्यो सल्लाह सधैँका लागि विराटमा लगेर बासी भयो। त्यो अब त्यो सल्लाह पुरा नहुने भयो। त्यसैले पनि म सानो सम्झना स्वरूप तपाईँहरूसँग उपस्थित भएको छु। यहाँहरूलाई हार्दिक शोक सन्तप्त परिवारलाई श्रद्धाञ्जली अर्पण गर्दै भगवान्ले हामी सबैलाई धैर्य धारण गर्ने क्षमता प्रदान गरून्, यही भन्दै मेरो अर्को कार्यक्रम छ, बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार, लाल सलाम, जय नेपाल। जसलाई जे जे भन्न मन लाग्छ त्यही दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सभासदज्यू। अब म क्रमैसँग हुन त बोल्न सबैले आफ्नो हिसाबले श्रद्धा व्यक्त गरिसकेका छन्। तैपनि मलाई हाम्रो छक्का पन्जा चलचित्रको निर्देशक दिदी दिपाश्री निरौला, त्यसै गरी श्री प्रसाद थापा राई, सुमन भाङ्गा लगायत सबैले मलाई एउटा चिट देखाउनु भएको छ। यसमा अब नाम छुट्न पनि सक्छ। यहाँ भएको नामबाट मैले क्रमैसँग स्वर्गीय हास्य कलाकार गायक आरपी भट्टराईप्रति श्रद्धाञ्जली व्यक्त गर्नका लागि म नाम लिन चाहन्छु। केही टुटफुट भए पनि क्षमा चाहन्छु। सबैभन्दा पहिला नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट
प्रवि हामी यस्तो कार्यक्रमहरूमा बढीभन्दा बढी भाग लिन सकौँ। हाम्रा प्रतिभाहरू हाम्रा चलचित्रसँग सम्बन्धित कार्यक्रमहरूमा।
एउटा स्रष्टाको हिसाबले उहाँहरूले गर्नुभएको योगदान हामी सम्झिरहनेछौँ र त्यसलाई अनुसरण गर्नेछौँ। उहाँ कलाकार होनहार त हुनुहुन्थ्यो नै, उहाँ व्यवस्थापकीय हिसाबले पनि उहाँसँग धेरै सिक्न पर्ने गुणहरू हामीसँग छ।
हुन त जीवनको मृत्यु पनि मृत्युको बर्खास्तगी शाश्वत हो, तर राजीनामा भन्नु पर्थ्यो होला, तर खुसीले आत्महत्या गर्नेहरूले राजीनामा दिएला तर यो अलि हतारको बर्खास्तगी भयो कि उसको मृत्युले मलाई लाग्छ म अब मेरो पुस्ता, मेरो उमेरको पुस्ता बोनसको जीवन बाँचिरहेको छ। हुन त श्रद्धाञ्जली सहज, यसमा मिठास हुँदैन। मान्छेहरूले जीवनमा गर्ने जति पनि कर्म छन् ती कर्मको फल भनेको केवल मलामी जुटाउनको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई। हुन त उम्केको माछा पाङ भए पनि मरेको छोरी जिन्दा पनि भन्छन्। बितेपछि त्यो गुणगान मात्रको कुरा हुन्छ, तर मसँग यसको स्पर्श र सामिप्यता चाहिँ अलिक बढी नै गर्न सिकेँ। त्यही भएर कति सहज कति असहज दुवै भयो होला। हुन त एउटै ओछ्यानमा सुतेपछि खुट्टा बगाउने र कहिले कहिले निन्द्रामा जिउ बगाउने पनि हुन्छ। त्यो अलिकति सहज असहज भएन भने त्यो सम्बन्धको सायद सार्थकता पनि रहन्न। म धेरै जिस्किन्थेँ कि त्यो गाडी ऊ बसेको गाडीमा मात्रै डर लाग्थ्यो, जता पनि ऊ बस्यो वरिपरि चेसी चाहिँ भुइँ छोइहाल्थ्यो। कहिले कहिले भन्थेँ मैले वेटलेस मान्छे क्विन्टल 4 किलो भोकैमा, अनि खाना खाएपछि 1 क्विन्टल 7 किलो पानी समेत मिसाएर 3 किलो जाँदो रहेछ भनेर हामी उम्याउँथ्यौँ, जिस्काउँथ्यौँ। केही गुणहरू छन् जो मैले मृत्यु शैयामा पुग्दै गर्दा उसलाई पल पल याद गर्नेछु। मैले 16 वर्षमा मेरो पिताजीसँग मेरो भेटघाट भयो नागरिकता बनाउने सिलसिलामा, र पछि पिताजीसँगको मेरो असहज सम्बन्धलाई पनि जोड्ने धेरै प्रयत्न गरेको थिएँ उनले। मेरो आफन्त पनि फर्स्टन हुने, म बाँचुन्जेल कृतज्ञ रहिरहँला उसप्रति। मेरो घरमा एक रात सुत्न आयो उनी। अब वरिपरिका मान्छेले आफ्नो ढङ्गले मेरो मूल्याङ्कन गर्छ होला। भोलिपल्ट त मलाई भाइ भन्नेहरूले पनि नमस्ते गर्न थाले, छक्क लाग्यो। अनि मैले तिमी एक रात मेरो घरमा आएर सुत्ने बित्तिकै मलाई त नमस्ते गर्नेहरूको सङ्ख्या बढ्यो भनेको राति आरपी घरै छैन। अनि गाउँतिर त मेरो टोलतिर त हल्ला भएछ, नारद खतिवडाले बाघ पाल्न थालेछ भनेर। उसलाई जिस्काउँथेँ म, त्यो मिठा त्यो तिता सामिप्यताका पलहरू सबै यो श्रद्धाञ्जली शोक सभालाई म थप लम्ब्याउन चाहिनँ। सब सदस्य हृदय भट्टराई आरपीलाई सधैँ लक्ष्मण श्रेष्ठजीले संयोजन गर्नुहुँदै भर्खरै अभिव्यक्ति दिनुभयो। साधुवाद छ उहाँलाई, त्यो बाटोमा लागिरहनुहोस्, मेरो सादर शुभेच्छा छ। र विशेष गरी म अनुग्रहित छु आरपी भट्टराईलाई लादालामको परिचयको ठुलो दायराको पथ दिए मित्र उत्तमराज गिरीले। साथै साङ्गीतिक यात्राको क्रममा मेरुदण्ड बनेर सहयात्रा गर्न सहयोग गरे मेरो परम मित्र प्रकाश ओझाप्रति पनि साधुवाद। र अन्त्यमा शब्द शब्द आरपी भाभी, तिम्रो मृत्यु अलि चाँडो भयो, तर एक अर्थमा म तिमीलाई भाग्यमानी ठान्छु कि तिम्रा बच्चाहरू हुर्किसकेका थिए। स्मृति सायद एक छलाङको मृत्यु मैले पनि तिम्रै ढङ्गले यो धरती छोड्न पाऊँ, तर ती हतार होइन, यति चाँडो होइन। शत शत धन्यवाद।
धन्यवाद नारद खतिवडा। नारदजी बडा भावुक दाई, हरिवंश दाई, दुई चार शब्द आरपी।
हामी हास्यव्यङ्ग्य क्षेत्र आज शोकाकुल भएका छौँ। हाम्रो घरमा दुःख परेको छ। आरपी भट्टराई भाइको आत्माले सधैँ शान्ति पाइराखोस् र हामीले गर्न सक्ने कामना यही नै हो। अब हामीले केही पनि गर्न सक्दैनौँ। हामी जतिसुकै शोकमा डुब्यो भने, हामी जतिसुकै रोयौँ भने, हामी चिच्यायौँ भने पनि उहाँ कहिले पनि फर्किनु हुँदैन। त्यो मैले भोगिसकेको हो, मैले मेरो घरमा भोगेको घटना हो। म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यसैले उहाँले गर्नुभएको राम्रो राम्रो कामको हामी प्रशंसा गरौँ र साँच्चीकै मिलनसार व्यक्ति हुनुहुन्थ्यो। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा रङ्गमञ्चमा उहाँलाई सधैँ चिरकालसम्म नेपाली जनताले, नेपाली दर्शकले सम्झिरहनेछन्। उहाँको परिवारप्रति हामी सहानुभूति व्यक्त गरौँ र आरपी भट्टराईले अभिनय गर्नुभएको, उहाँले गाउनुभएको उहाँको कला संस्कृतिलाई हामीले बचाइराखौँ। उहाँको भौतिक शरीर नबाँचे पनि उहाँले गर्नुभएको परिश्रम, उहाँले गर्नुभएको सृजना बाँचिरहोस्। अब हामी त्यही शुभकामना गरौँ। आज मेरो दाई आदरणीय मदन दाई भाउजूको ट्रिटमेन्टको लागि हस्पिटल जानुभयो भर्खर। त्यो कारणले गर्दाखेरि दाई उपस्थित हुन सक्नु भएको छैन। उहाँको पनि मैले प्रतिनिधित्व गर्दैछु र म यहाँहरूसँग क्षमा पनि चाहन्छु। म माथि एउटा छाउ घर भन्ने पुस्तकको विमोचन समारोहमा जानुपर्ने भएको हुनाले, मैले विमोचन गर्नुपर्ने भएको हुनाले म 2 बजे समय त्यहाँ पुग्नुपर्ने छ। यहाँहरूसँग बिदा लिँदै फेरि पनि म भट्टराई भाइको आत्माको चिर शान्तिको कामना गर्दछु। धन्यवाद।
धन्यवाद दाइ। अब म स्थापक पनि हुनुहुन्थ्यो, प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो। शरीर एकदम मोटो भए पनि फुर्तिलो, जहाँ जे भए पनि खोजेर ल्याउने, हामी सबैलाई मिलाउने, सबैलाई खाए खाएले हेर्ने। म बेलुका त्रिशुलीमा सुटिङ हुँदाखेरि एउटा सानो कोठामा आरपी बसेर रहेछन्, अनि गएको, आरपीजी सबैलाई खुवाउनुहुन्छ, तपाईँले खानुभयो त भने खान्छु नि दाइ भनेर भन्नुभयो। र तपाईँसँग बसेर खानु पऱ्यो भने एक दिन खाने दाइ भनेर भन्नुहुन्थ्यो। खाइयो पनि कतिचोटि। र वडा नम्बर 6 को सुटिङको दौरान धेरै गाह्रो पनि थियो, धेरै ठाउँमा लोकेसन खोज्नुपर्ने, कलाकार मिलाउनु पर्ने, धेरै भिडभाड पनि थियो कलाकारको, अरू कोरसहरू पनि चाहिने, त्यस विषयमा धेरै खटे पनि, खट्दै गर्दाखेरि कहिलेकाहीँ गाली गर्नुपर्ने अवस्था पनि आउँथ्यो। यस्तो भएन उस्तो भएन भन्नुहुन्थ्यो हाम्रो निर्देशक आदरणीय दाजु उज्जवल दाईले, तर माया पनि गर्नुहुन्थ्यो, आरपी यस्तो खटिरहेछ भनेर भन्नुहुन्थ्यो। म उनी वडा नम्बर 6 का निर्देशक, वरिष्ठ निर्देशक आदरणीय दाजु उज्जवल घिमिरे दाईलाई म दुई चार शब्द राखिदिन, श्रद्धाञ्जली व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो वास्तवमा वडा नम्बर 6 भन्दा पहिले आरपीसँग मेरो परिचय थिएन व्यक्तिगत रूपमा। मैले उसको केही सिरियलहरू हेरेको थिएँ, तितो सत्य लगायत सिरियलहरू हेर्दाखेरि मोटो मोटो मान्छे, राम्रो कलाकार को रहेछ यो जस्तो चाहिँ लागेको थियो। तर अचानक जब यो वडा नम्बर 6 गर्ने भएपछि दीपक भाइले, दाइ हाम्रो प्रोडक्सन आरपीजीले हेर्नुहुन्छ र उहाँ कलाकार पनि हो, उहाँले एउटा रोल पनि दाइलाई कुन सुट लाग्छ उहाँले एउटा रोल पनि दिनु होला भनेर भनिसकेपछि उहाँ र मेरो परिचय भयो। परिचयपछि मैले लोकेसन हेर्नलाई उहाँलाई मैले धेरै सताएँ। उहाँ र म करिब करिब 3-4 हजार किलोमिटर गाडीमा हिँड्यो होला, उहाँले ड्राइभ गर्ने, म बस्थेँ। र त्यस बिचमा हाम्रा धेरै अन्तरङ्ग कुराकानीहरू भए। उहाँ विराटनगरकै हुनुहुँदो रहेछ, मोरङकै हुनुहुँदो रहेछ, त्यसमा पनि उहाँ झन् सामिप्य हुनुभयो मसँग। र खानापिनामा बढी नै इन्ट्रेस्टेड र ज्यादै नै प्रेमी हुनुहुँदो रहेछ खानापिनाको, म जस्तै म पनि ज्यादै नै प्रेमी। र उहाँ र मेरो ट्युनिङ पनि मिलिगयो। उहाँ पनि एकदमै मस्त मौला, म पनि त्यस्तै मस्त मौला। अब दुईजना भएपछि के चाहियो र? हामी एकदम मस्तसँग लोकेसनहरू हेऱ्यौँ, ठाउँ ठाउँ हेऱ्यौँ। अल्छी चाहिँ एक रति पनि मान्नुहुन्न थियो, जतिसुकै मोटो घाटो भए पनि पहाड चढ्न पनि तयार, रुख चढ्न पनि तयार। र त्यस्तो खालको व्यक्तित्व आज गुमाउँदाखेरि मलाई ज्यादै दुःख लागेको छ। किनभनेदेखि उहाँ त्योभन्दा पनि प्रोडक्सनभन्दा पनि बढी उहाँ कलाकार बहुत राम्रो। मैले उहाँको वडा नम्बर 6 हेर्न गएको, तपाईँहरू देख्नुभयो होला, गाडीमा एउटा ड्राइभरको रोल छ उहाँको, जहाँ चाहिँ प्रियङ्का कार्कीले गएर लिफ्ट मागेर बस्छ। त्यो एउटा सिन गर्नलाई उहाँलाई 2 दिनलाई मैले समय लिएँ, किनभने म धेरै टेकहरू लिएँ, तर हरेक टेक उहाँले राम्रोसँग गर्नुभयो र कहिले पनि झिझो मान्नु भएन, झर्को मान्नु भएन। त्यस्तो किसिमको कलाकार गुमाउँदाखेरि, त्यस्तो खालको कलाकार गुमाउँदाखेरि मलाई ज्यादै दुःख लागेको छ। अब दुःख बाहेक अरू केही कुरा व्यक्त गर्न सकिँदैन हामीले। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै म उहाँलाई विशेष
म बोल्दिनँ, मेरो श्रद्धाञ्जली छ भन्नुभएको छ, त्यसैले म किरण केसी दाईलाई अनुरोध गर्न चाहन्छु। किरण दाईसँग पनि धेरै नै नजिक आरपीजी एउटा व्यवस्थापन पनि गर्दै हुनुहुन्थ्यो, त्यो कुरा किरण दाईबाटै सायद सुनिन्छ। म वरिष्ठ हास्य कलाकार मेरो आदरणीय दाई किरण केसीजीलाई माइक दिन चाहन्छु।
स्तब्ध छु म त्यसै त्यसै, अशान्त छ मन त्यसै त्यसै, जुरुक्क उठ्छु फुचुक्क बस्छु, सुस्केर हाल्छु त्यसै त्यसै। अत्यन्तै मिलनसार, अत्यन्तै मेरो त अलिकति एउटा ज्यादै नजिकको घनिष्ठ। पछिल्लो समयमा यो गाई जात्राको कारणले गर्दाखेरि खानपिनमा, बोलीचालीमा, व्यवहारमा, हिँडाइमा र दुई चार ठाउँमा यो कार्यक्रमको सिलसिलामा पनि मेरो अर्गनाइजर बन्नुभएको थियो आरपी भाइ। र उहाँ स्वर्गीय हुनुभन्दा एक दिन अगाडि मलाई करिब करिब 30 ठाउँको शिवाजी पौडेल भाइलाई र मलाई 30 ठाउँको कार्यक्रमको लागि एउटा एग्रिमेन्ट गर्नुको लागि अबको एक हप्ताभित्र हजुरको घरमा आएर म एग्रिमेन्ट गर्छु भन्ने एउटा वचनबद्धता दिनुभएको थियो। त्यो मेरो जीवनको लागि सधैँ अधुरो रहने भयो। उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्छु। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने भगवान्सँग प्रार्थना गर्छु। र उहाँ अन्तर्राष्ट्रिय कलाकार मञ्चको सदस्य भएको नाताले र त्यो मञ्चको म उपाध्यक्ष भएको नाताले मेरो भाइ शिवरी पौडेल भाइले अमेरिकाबाट श्रद्धाञ्जलीको लागि मेरो तर्फबाट पनि भनिदिनु भन्नुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै यहाँसँग बिदा लिन्छु। धन्यवाद।
कलाकारहरू उपनाम पाए, त्यसमध्ये एकजना हुनुहुन्थ्यो उनी आरपी भट्टराई, जसले अघि नारदजीले भन्नुभयो लादालामको नाम पाउनुभयो र लादालाम नआउँदा चित्त सत्य खल्लो हुने अवस्था थियो। अस्ति अब म छोटो मात्रै उ गर्छु, शैलेन्द्र दाई आउँदै हुनुहुन्छ, त्यसै गरी नरेश भट्टराई, सरिता लामिछाने, कमल मैनाली दाई, बिस्तारै बोल्ने क्रम पनि अगाडि बढाउँ र यो श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम पनि अगाडि बढाउँ। अनि मेरो छोरो अहिले यो श्रद्धाञ्जलीकै कार्यक्रम अगाडि बढाउँदैछु भए सबैजना आउनुहुन्छ। अब हाम्रो करिब करिब कार्यक्रम अन्त्यमा छौँ हामी, अलिकति 2-4 मिनट मात्रै हामी धैर्य धारण गरौँ। मनोज गजुरेल मामा पनि मैले देखिराखेको छु। अनि भर्खरै प्रमोद खरेलजी आउनुभयो, गायक। मैले हजुरको गीतको शब्दबाट कार्यक्रम सुरु गरेको थिएँ। हरेक मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी गुमाइँदो रहेछ। यो आज अत्यन्तै सान्दर्भिक भएको छ, हामीले एउटा साथी गुमाएका छौँ। सबैजना क्रमैसँग श्रद्धाञ्जली व्यक्त गरिदिनुहोस्। केशव भट्टराई निर्माता, कलाकार, वरिष्ठ कलाकार, दीपक छेत्री, हेमा कोइराला, विपना दिदी, टङ्क लामिछाने मामा भन्छौँ हामी, त्यसै गरी प्रकाश गाङ्गुला हास्य कलाकार, कक्रोच भाइ, हरिश निरौला, मणि नेपाल मेरो भाइ, हाम्रो पाँडे अर्जुन घिमिरे, मेरो छोरा एकदमै फ्यान लादालामको, लादालाम सबैभन्दा मन पर्ने, सबैभन्दा ऊ गाई जात्रामा आउँदाखेरि फोटो खिच्न लादालामसँगै चाहन्थ्यो। अनि छोरीलाई चाहिँ थाहा थियो, छोरालाई भनिया पनि थिएन। अस्ति छक्का पन्जाको 100 डेजमा सिटी सेन्टरमा सानो त्यही दर्शकलाई भेटघाट गर्ने कार्यक्रम थियो। त्यहाँ जाँदाखेरि ठ्याक्कै सिटी सेन्टरबाट छिर्ने बित्तिकै छोराले बाबा लादालाम अङ्कलले आउनुहुन्छ, मलाई उहाँसँग फोटो खिचिदिनु है भनेर भन्यो। मलाई यस्तो लाग्यो। अनि फ्याट्ट फेरि छोरीले लादालाम अङ्कल त बित्नु भएको क्या त अस्ति, लादालाम अङ्कलको त डेथ भइसक्यो नि, तँलाई थाहा छैन भनेर भन्यो। मेरो छोरो यस्तो अँध्यारो मुख लाग्यो। अनि हो मलाई किन हजुरले नभन्छ, अब मैले लादालाम अङ्कल भेट्नै पाइनँ भन्यो। त्यो नाम उसले बोल्ने संवाद र उसलाई दिएको डाइलग र जुन नाम लादालाम भनिसकेपछि पछिल्लो समय जुन नामले चर्चित हुनुभएको थियो र त्यो नाम दिने काम गर्नुभएको थियो। लामो समयदेखि नेपाल टेलिभिजनमा लोकप्रिय सिरियल चित्त सत्य निर्देशन गर्दै आउनुभएका र पछिल्लो समय 6 एकान 6 वडा नम्बर 6 र छक्का पन्जाका लेखक निर्माता रहनुभएका हास्य कलाकार हाम्रा मित्र दीपक राज गिरीज्यू र उहाँसँगै सहकार्य गर्दै आउनुभएकी अर्की अहिले निर्देशक चित्त सत्यको सहयात्री दिपाश्री निरौला दिदीले चित्त सत्यको तर्फबाट अहिले पछिल्लो समयको यो लोकप्रिय चलचित्र छक्का पन्जाको तर्फबाट उहाँसँगका धेरै नजिकता र एकदमै भाइकै नाता, घरमा केही पऱ्यो भने नि आउने र जे पर्दाखेरि पनि सहयोग गर्ने त्यो खालको सम्बन्ध थियो दीपकराज गिरीज्यू र आरती भट्टराईजीको। आरती भट्टराईले दाई नै भन्नुहुन्थ्यो, मेरो ठुलो दाई हो दीपक दाई भन्नुहुन्थ्यो। कतै कहीँ गइयो भने पनि बिहान दीपकजी र म एउटा कोठामा सुतेका हुन्थ्यौँ। आरती भट्टराईजी आएर बिहानै दीपकजीको पैर छोएर दाई गुड मर्निङ, के खाउँ दाई, हटलेमन भनौँ दाई भनेर भन्नुहुन्थ्यो। हटलेमन भन्दैन आरती भन्नुहुन्थ्यो हाम्रो दीपकजीले, हामी हटलेमन खान्थ्यौँ। उहाँलाई गुमाउनु पर्दा धेरै ठुलो पीडा सबैलाई छ, त्यसमध्ये अझ धेरै पीडा दीपकजीले महसुस गर्नुभयो, किनभने उहाँको एउटा परिवारकै सदस्य जस्तै हुनुहुन्थ्यो र उहाँले नै एउटा पछिल्लो समयको उपनाम दिनुभएको थियो। यो कुरा मैले यहाँ श्रद्धाञ्जली हुँदै गर्दा भनेको हुँ। म अब दीपकराज गिरीजीलाई दुई चार शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
लामो शब्द केही बोल्नु छैन यो आजको घडीमा, यो शोकको बेलामा। तर म जबरजस्ती शोकमा रहनु अथवा पीडामा रहनुपर्छ भन्ने कुराको खिलाफमा छु। मृत्युलाई उत्सवको रूपमा लिनुपर्छ भन्ने कुरा पढेको थिएँ र त्यो कुरा मलाई एकदम मनपर्छ। म लादालामको मृत्युपछि म रोएँ, एकपटक रोएँ, नत्र भने म रुँदै रोइनँ, किनभने यो वास्तविकता हो। सुन्दाखेरि सक भएँ सुरुमा, त्यसपछि विराटनगर दाह संस्कारको लागि जाने कुरा भयो। बेलुका त्यति बेलासम्म रोइनँ म, पार्थिव शरीर थियो, आमाहरू, बुहारी, बच्चाहरूको अवस्था देख्दा पीडा पक्कै पनि भयो। तर गएको मान्छेको भन्दा त्यो जीवित मान्छेहरूलाई देखेर चाहिँ अलिक पीडा हुन्छ, उसको परिवार देखेर पीडा हुन्छ। त्यतिखेर चाहिँ एकचोटि रुन आयो, तर त्यसपछि फेरि म आफूलाई सम्हालेँ, किनभने यो जुन चिज सत्य हो जसको खिलाफ हामी जान सक्दैनौँ, त्यसको लागि किन पीडा गर्ने। अर्को कुरो चाहिँ फेरि हामी हास्य कलाकारहरू हामीलाई रुन अलाउड छैन, विशेष गरेर पब्लिकमा। यो सही कुरा हो। म कतिपटक मैले भोगेको छु, हस्पिटलमा ठुलो पीडामा हुँदाखेरि पनि म पुग्छु, पछाडिबाट एउटा फ्यानले प्याट हान्दा दाइ के छ हालखबर, के छ आजकल भनेर भन्नुहुन्छ। अब म त्यहाँ म मेरो सिरियस छु, मेरो पीडा छ भनेर भन्न पाउँदैन, त्यो मेरो अधिकारै छैन। त्यसैले हामी आजको दिनमा हास्य कलालाई देशमै सम्पूर्ण देशमा नै सबभन्दा बढी रुचाइएको छ, सबभन्दा बढी मन पराइएको छ, किनभने हामी पीडामा पनि हाँस्नुपर्छ। त्यस कारणले गर्दा लादालामको मृत्युले पक्कै पनि सबभन्दा बढी दुःख, सबैलाई दुःख छ, मलाई भन्दा पनि सबैलाई दुःख छ। हाम्रो पुरै टिम नै स्तब्ध भयो र मलाई पनि एकदम पीडा भयो। तर अब अहिले त्यसबाट अब माथि आउने सकिन्छ। लादालामको परिवारलाई, उसका दुईवटा छोराहरू जुन स्कुलमा पढिरहेको छ, एउटा कलेजमा पढिरहेको छ, उनीहरूको दायित्व अथवा त्यो परिवारको बोझलाई केही आफ्नो काँध अलिकता हालिदिन सके भने, त्यो परिवारलाई अलिकता मद्दत गरिदिन सके भने त्यही नै सबभन्दा ठुलो कुरा श्रद्धाञ्जली हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी पीडामा छौँ। म यहाँ मान्छे कम आयो भन्नेमा पनि पीडा बोध गर्दिनँ अथवा दुःख मनाउ गर्दिनँ। म मलामी कम भयो भने पनि दुःख मनाउ किन गर्दिनँ भने त्यो स्वतस्फूर्त रूपमा आउनुपर्छ। जबरजस्ती आइएको पनि मजा हुँदैन। यो अहिले जुन क्राउड आएको छ, जुन भिड आएको छ, एकदम भित्र मनदेखि आएको छ। अनि म किन हाँस्नलाई अनुरोध गर्छु अथवा यसलाई सहज स्वीकार्नुपर्छ किन भन्छु भने चिनमा एउटा स्थानीय ठाउँमा मेरो गुरुले भन्नुभएको, एउटा असाध्यै स्थानीय कमेडियन एकदमै हँसाउनुहुन्थ्यो अरे, असाध्यै हँसाउनुहुन्थ्यो अरे। उहाँलाई देखेपछि नहाँस्ने कोही पनि हुन्थेन अरे। यति धेरै हँसाउनुहुन्थ्यो, जो मान्छे बाटोमा आयो उसलाई हँसाइहाल्नुहुन्थ्यो अरे। र उहाँले लास्टमा चाहिँ बिरामी पर्नुभयो, पुरा टोललाई हँसाउनु भयो, पुरा स्थानीय मान्छेलाई हँसाउनु भयो। लास्टमा चाहिँ उहाँले के भन्नुभएको थियो भने मलाई दाह संस्कार गर्दाखेरि चाहिँ मेरो वस्त्रसहितै जलाइदिनु है, यति चाहिँ मेरो मान्दिनँ, मैले हँसाएको थिएँ तिमीहरूलाई भनेपछि पहिले भन्नुभएको रहेछ। अनि बिते, अनि बितेपछि चितामा राखियो, उहाँलाई लुगासहित चितामा राखियो र दागबत्ती दियो, आगो लगाइयो। लगाएपछि त त्यो लास त पटाक पुटुक ए पड्केर ढाङ्गा डुडुङ पड्किन थाल्यो भयङ्कर पटाकासहित। भएछ के पनि उहाँले आफ्नो जिउभरि सानो सानो पुरै पटाका बाँधेर सुत्नु भएको रहेछ, तर लुगाले छोप्नु भएको रहेछ। भनेपछि म अनि सब मान्छे हाँस्न थालेछ। भनेपछि म मृत्युमा पनि मान्छेलाई हँसाएर जान्छु भनेपछि यो हास्य कलाकारिताको जो धर्म हो उहाँले पुरा गर्नुभयो। त्यस कारणले म धेरै लामो शब्द भन्न चाहन्न। सबैलाई धन्यवाद छ, यो कार्यक्रम आयोजनाको लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ। र शोक सन्तोषप्रति, सन्तोषको परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भएका सम्पूर्ण व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू, चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू, पत्रकार बन्धुहरू, दिपकजीले भनेर जानुभयो रुनु हुँदैन, मन दुखाउनु हुँदैन भनेर, तर मान्छे गएपछि रुन आइहाल्छ। दाइलाई अब मैले सम्झिनु पर्दा म जहिले पनि दाइ भनेर सम्बोधन गर्थेँ, तर मेरो भाइ हुनुहुँदो रहेछ आरपी दाइ। मैले त्यहाँ गएर आमालाई सोद्धाखेरि कति वर्ष हुनुभयो त आरपी दाइ भन्दाखेरि 42 वर्ष पुग्नलाई अब माघमा हो जन्मेको।
म भदौमा जन्मेँ, दाई माघमा जन्मिनु भएको रहेछ। तर जहिले पनि सम्बोधन चाहिँ म दाई नै भनेर गर्थेँ। मेरो भाइ हुनुहुँदो रहेछ। तर पनि काम हाम्रो ठुलो दाइले भन्दा धेरै राम्रो काम गर्ने, कहिल्यै पनि दाइ यस्तो गर्नु पर्यो भन्ने बित्तिकै कुदिहाल्नुहुन्थ्यो। आफ्नो जिउको मोटोपन केही नहेरिकन कुद्नुहुन्थ्यो। दाइलाई एकदमै गीत गाउने रहर, गीत गाउनुहुन्थ्यो। बहिनी आज यो गीतको म्युजिक भिडियो गर्ने, बहिनी आज यो गर्ने भनेर भनिरहनुहुन्थ्यो। वास्तवमा खयकान 6 वडा नम्बर 6 तितो सत्यदेखि आबद्ध हुँदै आरपी दाईलाई जुन सम्झिन्छु म, गीत सङ्गीतमा आफ्नो हास्य विधामा सबैमा अब्बल हुनुहुन्थ्यो दाई। तर पनि मान्छे गएपछि रुन आइहाल्छ। एउटा ठुलो दाई गुमाएको फिल गरेको छु मैले। तर आरपी दाईलाई सबभन्दा धेरै युनिटमा गाली गर्ने मै नै थिएँ। आरपी दाई धेरै खानुभयो, तपाईँले नखानुहोस्, आरपी दाई यो मान्छे हुँदैन, तपाईँले यतिखेर ल्याउनुपर्छ भन्दाखेरि अलिकति जबरजस्ती गर्नुहुन्थ्यो। तर म गाली गर्थेँ। मलाई आज के फिल भइरहेछ भने मैले त्यो दाई गएको दिन फिल के गरेँ भने वास्तवमा यो गाली गलोच कसैलाई गर्नु हुँदैन रहेछ। कतिखेर को मान्छे फ्याट्ट जान्छ अनि आत्मग्लानी भइरहन्छ, त्यो फिल गरेको छु। अलिक धेरै खान मन पराउनुहुन्थ्यो अनि खानाको विषयमा चाहिँ अलिक म धेरै नै गाली गर्थेँ उहाँलाई। पछि मैले दिपकलाई भने मैले बित्थामा गाली गरेँ आरपी दाईलाई भन्ने मैले फिल गरेँ। तर अब म हाँसेर बिदा गर्न सक्दिनँ आरपी दाईलाई, किनभने एकदमै माया गर्नुहुन्थ्यो मलाई, दिपकजीलाई, हाम्रो इन्टायर टिमलाई। हास्य कलाकारको लागि मरिमेट्ने मान्छे, सङ्गीतको लागि मरिमेट्ने मान्छे, केही पऱ्यो भने पनि आरपी दाई तपाईँ 10 बजे राति विराटनगर जानुहोस्, गाडी आफै लिएर भन्दा पनि जानुहुन्थ्यो। त्यस्तो दाई हुनुहुन्न, फिल त भइ नै हाल्छ। तर पनि दाइले खेलेको चलचित्र अहिले लागिरहेछ छक्का पन्जा। कहिले पनि हामीलाई फिल गराउनु भएन कि म गाह्रो हुन्छ मलाई, मेरो मोटो शरीर छ, यस्तो उस्तो केही पनि फिल गराउनु भएन। तर पनि दाइलाई गुमाएका छौँ। अब के भन्ने, दाइको फिल्म चलिरहेछ अहिले छक्का पन्जा। त्यो सिन हेर्दाखेरि भक्कानिन आउँछ, त्यो आफ्नो ठाउँमा छ दाइ। तर तपाईँलाई जीवित राख्ने प्रण गर्छौँ हामी, तपाईँको घर परिवारसँग आबद्ध हुन्छ हामी। त्यति नै हो गर्न सक्ने। सबैले केही गरौँ, एउटा कुरा के सिकौँ भने केही पनि थाहा हुँदैन रहेछ। कसैलाई पनि गाली गलोच, कसैलाई पनि क्षुद्र वचन प्राय प्रयोग नगरौँ, किनभने भोलि कतिखेर को मान्छे कहाँ जान्छ ठेगानै नहुने रहेछ। मैले चाहिँ दाइलाई गाली गर्थेँ, दाइ सरी दाइ, त्यही भन्न चाहन्छु। Thank you.
अवश्य पनि त्यो मायाकै गाली भन्ने कुरो काम गर्दै जाँदाखेरि हुन्थ्यो।
नमस्ते, म प्रियङ्का कार्की, यहाँहरू हेर्दै